नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। एएफसी एसिया कप 2019 को छनौट फुटबल अन्तर्गत आफ्नो तेस्रो खेलमा नेपाल पराजित भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा नेपाल ताजिकिस्तानसँग 2-1ले पराजित भएको हो। दोस्रो हाफमा एक गोल फर्काएको नेपालले गोल गर्ने केही अवसर बनाए पनि पोस्टको दिशा दिन नसक्दा पराजय भोग्न बाध्य भए। खेलको 60औं मिनेटमा विमल घरती मगरले गोल गरे पनि थप गोल गर्न नसक्दा नेपाल हार बेहोर्न बाध्य भए। यसअघि 26औं मिनेटमा पहिलो गोल खाएको नेपालले त्यसको 4 मिनेटपछि नै अर्को गोल खान पुगेको थियो। कर्नर प्रहारलाई झालिलोभ मानुचहरले पोस्टको दिशा दिएका थिए। 30औं मिनेटमा कमजोर डिफेन्सको फाइदा उठाउँदै भासीभलले ताजिकिस्तानको अग्रता दोब्बर बनाए। आजको हारसँगै नेपाल 1 अङ्कमा समूह एफको पुछारमा धकिलिएको छ भने ताजिकिस्तानले 3 अङ्क जोडेको छ। समूह एफमा फिलिपिन्स, यमन, नेपाल र ताजिकिस्तान छन्। फिलिपिन्स विरुद्धको खेलमा 4-0ले पराजित भएको नेपालले यमनसँग भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको थियो। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत कपन क्षेत्रमा निर्माण भइरहेका सबै सडकको हरेक 2 सातामा अनुगमन हुने भएको छ। सो क्षेत्रका सांसद कार्यालयले आयोजना गरेको सडक निर्माण सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रममा सडक विभागका महानिर्देशक गोपाल सिग्देलले हरेक 15 दिनमा सडकको अनुगमन गर्ने प्रतिबद्धता जनाउनुभयो। काममा आलटाल गर्नेले कुनै पनि बहानामा छुटकारा नपाउने बताउँदै उहाँले सडक निर्माणका कामलाई तीव्र गतिमा अघि बढ्ने बताउनुभयो। सांसद तथा नेपाली कंग्रेसका नेता गगन कुमार थापाले सडक निर्माणको लागि आइपर्ने कुनै पनि समस्या आफूले जुनसुकै निकायमा पुगेर समाधान गरिदिने आश्वासन दिनुभयो। उहाँले सबैभन्दा कम मूल्यमा टेन्डर हाल्नेलाई काम दिने व्यवस्थाले निर्माण व्यवसायीहरू गैर जिम्मेवार भएकाले कम मूल्यमा टेन्डर हाल्न नपाइने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सामान्य समस्या देखाएर बहाना नगर्न आग्रह गर्दै उहाँले काममा सुधार नआए ठूलो मूल्य चुकाउनु पर्ने उल्लेख गर्नुभयो। चितवनमा स्क्रब टाइफसका बिरामीको संख्या वर्षेनी बढ्दै गएको छ। चालु आर्थिक वर्षको भदौ 19 गतेसम्मको तथ्याङ्क अनुसार जिल्लामा 148 जना संक्रमित भेटिएका छन्। 538 जनाको परीक्षण गरिएकोमा 148 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका भेक्टर कन्ट्रोल निरीक्षक रामकुमार केसीले बताउनुभयो। हालसम्म साउन 21 र भदौ 10 गते गरी नवलपरासीका 2 महिलाको मृत्यु भइसकेको छ। साउन महिनामा मात्र 104 जनामा स्क्रब टाइफसको संक्रमण देखिएको छ। गत वर्षको साउन महिनामा भने 79 जना संक्रमित भेटिएका थिए। 2072-73मा स्क्रब टाइफसका 33 संक्रमित भेटिएका थिए भने एकजनाको मृत्यु भएको थियो। गत वर्ष भने 509 जना संक्रमित फेला पर्दा 3 जना चितवन र 1 तनहुँका गरी 4 जनाको मृत्यु भएको थियो। जिल्लामा अहिले स्क्रब टाइफस परीक्षण गर्ने किटको अभाव नरहेको कार्यालयले जनाएको छ। कार्यालयसँग हाल 376 किट उपलब्ध रहेको केसीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले आगामी डिसेम्बरभित्र काठमाडौँमा मेलम्चीको पानी वितरण गर्ने दावी गर्नुभएको छ। राजधानीमा आज आयोजित एक कार्यक्रममा यादवले मेलम्चीको पानी काठमाडौँवासीले डिसेम्बरभित्रै पिउन पाउने बताउनुभयो। दशैं अघि नै पानी वितरण गर्ने दावी गर्दै आएको काठमाडौँ खानेपानी कार्यालयले सुरुङ खन्न अझै केही समय लाग्ने बताउँदै भाका डिसेम्बरको लागि सारेको हो। फरक प्रसङ्गमा मन्त्री यादवले प्रदेश नम्बर 2 को निर्वाचनमा कंग्रेसले 106 सिट जित्ने दावी गर्नुभयो। राजमार्ग छेउमा कंग्रेसले माओवादी केन्द्रसँग 9-10 स्थानमा सहकार्य गर्ने निर्णय गरेकाले सोही अनुसार उम्मेद्वार तय भएको उहाँको भनाइ थियो। सिमराको जितपुर, सर्लाहीको बागमती, लालबन्दी, हरिवन, धनुषाको ढल्केवर, सिराहाको कर्जनहा, मिर्चैया र गोलबजारमा माओवादी केन्द्रसँग सहकार्य गर्ने निर्णय भएको मन्त्री यादवको भनाइ छ। हिमाली जिल्ला मनाङमा आज अपराह्न जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा चालकसहित 12 जना घाइते भएका छन्। नेस्याङ गाउँपालिका 3 गावलका 63 वर्षीय निमा छुमा लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। तल्लो मनाङबाट माथिल्लो मनाङ जाँदै गरेको ग 1 ज 6315 नम्बरको जीप नेस्याङ गाउँपालिका 1 स्वर्गद्वारी नजिकैको मोडबाट तल खसेको प्रहरीले जनाएको छ। घाइतेहरूलाई उपचारको लागि चामेल स्थित जिल्ला अस्पताल लगिएको डीएसपी वीरबहादुर पुलामीले जानकारी दिनुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।